झट्ट ठाउँ हेर्दा फोहोर फाल्ने ठाउँ जस्तो, तर यो कुनै फोहोर फाल्ने ठाउँ होइन। यो सन्त माया विकको घर हो, पाँचखपन नगरपालिका वार्ड नम्बर 7 निवासी। गाउँमा ठुल दिदी भनेर चिनिने दिदीले सानै उमेरमा आमा बुवा गुमाएकी ठुल दिदीले अहिले एक्लै जिन्दगी बिताउँदैछिन्। उमेरमा बिहेको कुरा पनि आयो, बुबा आमाको रिक्वेस्टमा कुरा पनि चल्यो, तर पुनः आफ्नै जन्मघरमा बस्ने निर्णय गरिन्। मलाई बिहे गर्ने कुनै पनि रहर थिएन, दिदी भन्छन्। बिहानको घमाइलो घामसँगै हामी पनि दिदीसँग कुराकानी गर्न पुग्यौँ। हामी पुगेपछि पाहुना सत्कार चाहिँ मिठो बोली वचन गर्न थाल्नुभयो। बर्खा लाग्यो, धान रोप्न खेतको ढुङ्गा फालिसके पश्चात खाना पकाउनका लागि पानी लिन जाँदै हुनुहुँदो रहेछ। हामी पनि त्यही बेला पुगेछौँ। एकछिन गफ गरौँ भनी दिदीलाई ढोका खोल्न रिक्वेस्ट गऱ्यौँ। एकछिन गफ गऱ्यौँ, घरभित्र हेऱ्यौँ, सामानहरू धेरै भएर होला बस्ने ठाउँ समेत थिएन। केही छिनपछि खाना पकाउन पानी लिन जानुभयो। हामी पनि त्यतै लाग्यौँ। दिदी अघि अघि, हामी पछि पछि। उहाँ जति हिँड्नुहुन्छ त्यति एक्लै साउती गर्दै हिँड्नुहुन्थ्यो। धेरै आफूलाई नपुगेको महसुस गर्नुहुन्थ्यो। गङ्गटोले खोतलेर पानीको मुहान साह्रै फोहोर पारेको रहेछ। धाराको त कुरै छाडौँ, दिदीको हात पुरै फोहोर थियो। त्यही फोहोर हातले बाँसको कप्टेरोको धारा सफा गर्नुभयो। भाँडा सफा पारी पानी लिएर फर्किनुभयो। वरिपरि रुखहरू, बिचमा थोत्रा सामान र पोकाहरूले भरिएको घर। लाग्थ्यो यी दिदीको साथीहरू यिनै पोका र थोत्रा सामानहरू हुन्। दिदीलाई हामीले सोध्यौँ किन यस्ता थोत्रा सामानहरू भेला पार्नुभएको? उहाँले भन्नुभयो मसँग खेतमा लगाउने मल छैन, यसैको लागि। अनि छिमेकमा फोहोर धेरै छन्, यसलाई भेला पारेर म एकै ठाउँमा जलाउँछु। धेरै सामान र थोत्रा पोकाहरू भएर होला खाना पकाउने ठाउँ पनि सहज थिएन। धेरै अगाडिको थोत्रा बोराबाट दुईवटा भड्डु र एउटा कराई निकाल्नुभयो। एउटा भड्डु चाहिँ प्वाल परिसकेको रहेछ। भन्दै हुनुहुन्थ्यो यो चाहिँ मेरो बुवाले दिनुभएको। दिदी खाना पकाउन थाल्नुभयो, चामल झिक्नुभयो, पकाउनका लागि तयार पार्नुभयो। यो सबै असहज भएको महसुस भइरहेको थियो मलाई, किनकि एकदमै साँघुरो ठाउँ थियो। झनै दिदीले खाना हँसियाले चलाउनु भयो। अचम्म भएँ। अहिले मात्रै होइन, यो जिन्दगी जिएको 25औं वर्ष भइसकेछ। वार्ड कार्यालय र नगरले दिदीलाई टाउको लुकाउने सानो कटेरो त बनाइदियो, पुनः हेरविचार गर्न कहिले पनि आएन। दिदीले घरिघरि भनिरहनुहुन्थ्यो। गाउँमा कतै बिहे कार्य हुँदा अरूभन्दा छिटो ठुल दिदी देखिन्थिन्। थोत्रा र चुना लागेको भाँडा बोकेर बसिसके पश्चात उहाँलाई सबैले खानेकुरा दिन्थे। कति दिनको भोक मेटाउँथिन् अनि रहेको खाना आफ्नै घरमा पुर्याउँथिन्। कपाल सबै फुलेको, केही दाँत झरेको, लगाएको कपडा गनि नसक्नु, घाँटीमा धेरै माला लगाएको, बोल्दा अनुहारको मासु चाउरिएको, लगाएको पटुकाले मोटाएको जस्तो, खुट्टामा चप्पल त झन् वर्षौँ नलगाएको जस्तो, कुर्कुच्चा चिरा चिरा परेका, तर हिँड्दा उहाँलाई कुनै असर नपरेको जस्तो हिँडाइ। वेदना मान्छे अनुसारको फरक फरक हुन्छ, तर झन् दिदीको झनै फरक। नमस्कार दर्षकबिन, मनको साथी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्षकबिनहरूमा म कार्यक्रम प्रस्तुता साजन राईको नमस्कार। तपाईँहरूले स्क्रिनमा पनि देखिसक्नुभयो है, मैले हाइलाइटमा देखाइसकेको छु र स्क्रिनमा पनि एकजना बुढी आमालाई मैले देखाइसकेको छु। उहाँ संखुवा सभा पाँच खपन नगरपालिका वार्ड नम्बर 7 निवासी हुनुहुन्छ। उहाँको कुराकानी र उहाँको कथा व्याथा र जीवन भोगाइहरूको बारेमा आज तपाईँहरूको माझमा देखाउने जमर्को गरिरहेको छु। हुन त धेरै जसोको सबैजनाको दुःख आफआफ्नो नै हुन्छ, तैपनि एक दयनीय नै अवस्था छ उहाँको। उहाँको अवस्था अहिले कस्तो छ त, के छ त भन्ने र सँगसँगै उहाँसँगको जीवन भोगाइको बारेमा कुराकानी गर्नका लागि म उपस्थित भएको छु। उहाँलाई म हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। दिदी, तपाईँको नाम के हो?
मेरो नाम शान्ता,
अलिक ठुलो बोलिदिनुहोस् ल। शान्त के भन्नुभयो?
शान्ता खाती।
शान्त खाती है। यहाँ बस्नु भएको तपाईँ चाहिँ कति भयो, कति समय भयो दिदी?
अब भयो खोइ यो घर बनाएको कति भयो त्यति,
कति सालतिर बनाउनु भएको?
खोइ जेठतिर होला,
अलिक ठुलो बोलिदिनु।
जेठतिर।
जेठतिर हो। अनि तपाईँको बुबा आमा चाहिँ अहिले कता हुनुहुन्छ?
आमा बाउ मरिगयो नि।
ए, कति सालमा मर्नु भएको?
आमा पुसमा खसिन् क्यार, बाउ उही जेठमा 6 दिन जेठ जाँदा बाउ मरेका।
ए, भनेपछि छोटो समयमा उहाँहरू चाहिँ एकै साल बित्नु भएको है। तपाईँलाई त याद छ आफ्नो बाबा मम्मी बित्नु भएको?
छ नि, के गर्नु, मरिगयो।
पहिला यहीँ बस्नुहुन्थ्यो कि कहाँ बस्नुहुन्थ्यो?
बस्छु नि,
पहिला बुबा आमा पनि यहीँ बस्नुभएको हो?
यहीँ बसेका उहाँ पो त घर, बुबा आमाको घर उहाँ, यहाँ पछि बनाएको,
ए, पछि बनाउनु भएको हो यो चाहिँ?
पछि बनाएको।
ए, अनि कस्तो छ अहिलेको तपाईँको स्वास्थ्य अवस्था?
हाम्रै छ नि, के गर्नु, के पाइलो गरेर कमाइ लाउनु पाइएन।
कसले दिदी?
अहिले बाँझै भइगयो। अहिले पनि पाँच चारेक धान दिन्छु, पाँच चारेक चार पाथी धान दिन्छु, छोड्दे मेरो गाईहरू बस्तु चराउने छोड्दे भनिरहेछु।
कसले?
फर्काले साइला चाहिँले साइलाले त्यसो भन्नु अस्ति नि।
अनि तपाईँलाई चाहिँदैन त?
चाहिन्छ र बस्दैछु त हजुर, दिन्न मेरो चाहिँदैन, कसैको धान चाहिँदैन मलाई, खान्न कसैको धान चाहिँदैन मलाई। म आफ्नै कमाएर खाएर बस्छु, कसैको बालीमा टेक्न जान्नु, कसैको केही पनि चाहिँदैन। म आफ्नै बालीमा बस्छु, आफ्नै कमाउँछु, खान्छु, बस्छु, चाहिँदैन कसैको भनेको।
तपाईँको यो आफ्नै जग्गा हो नि होइन?
आफ्नै हो, अघिदेखि नै आफ्नै हो, आफ्नै हो, कमाएर बस्दैछु हजुर। के गर्नु, खोज्नलाई खोज्यो अहिलेका बच्चाले कमाउन नदिने भनेर खोज्न खोज्दैछ, खोज्न खोज्दैछ। अन्त
होइन, यो जग्गा तपाईँकै हो, तपाईँ जसरी पनि बस्न सक्नुहुन्छ होइन? कसैले हडप्ने त कोसिस गर्नु त्यो त तपाईँको अधिकारमा त कसैले पनि हात हाल्नु मिल्दैन नि।
मिल्दैन। यो दुई ख्याल बारी पनि हाम्रै हो, उता साउको खेत पनि हाम्रै हो, हाम्रै हो, सबै आफै कमाएर बस्दा पनि मैले पाउने हजुर, टाकटुक आफैले कमाएर बस्न मैले पाउने भनेको। यो साउको खेत पनि आफै कमाउने, यो बारी पनि आफै कमाउने भनेको। खड्काएर बसिरहेछ, नदिने भन्छ। त्यसै सोर्न भेटे त हुन्थ्यो होला नि, उ तलतिर पनि छ सोर्न भनेको त। गाई चराएर
अनि दिदी यत्रो यो यहाँ छेउछाउ त घरहरू पनि देखिँदैन, तपाईँलाई डर लाग्दैन एक्लै बस्न?
लाग्दैन हजुर, लाग्दैन, आफ्नै भाइ बिना त हो नि त हजुर, लाग्दैन, लाग्दैन।
कहिलेकाहीँ त्यस्तो तर्साउँदैन यताउता यहाँनिर त्यस्तो डर लाग्दैन?
मान्छे मर्ने छन् भने अलिअलि तर्साउँछ, त्यही पनि अब पर जाऊ है, तिम्रो बाटो लिएर जाऊ, पर जाऊ भन्छु, त्यो गरेको छैन। मान्छे नै देखेँ नानी हिजो अस्ति, तपाईँभन्दा अर्को मान्छे नै देखिरहेको छु।
ए, यहीँनिर
यहाँ घरभित्रै पस्छु, ऊ धान छामेर चामल मुठ्याएर चामल छामेर गरेको देखिरहेको छु अस्ति अस्ति है।
कहिले? ए, त्यस्तो भयो तपाईँको? त्यस्तो भयो भने चाहिँ के मान्छे मर्छ?
होइन, मान्छे नै हो, त्यो भूत होइन, मान्छे नै हो, मान्छे नै आएको।
ए, मान्छे नै हो, मान्छे नै आएको थियो।
यो हरिले पठाएको, दुई फोक्ता खोसिरहेछ हरिले। मैले रोप्दै गरेको दुई फोक्ता बाटै मुनिको दुई फोक्ता हरिले खोसेको छ, त्यो भलाहरूको छेउका दुई फोक्ता मैले कमाएको त्यो हरिले खोसेको छ। यहाँ पनि बस्नु नदिकन ऊ कहाँको मान्छे कुटेर खेद्न खोजेको, कुटेर खेद्न खोजेको। ऊ रातभरि सुत्न पाइनँ, दाउराले घोचेर, दाउराले कुटेर, दाउराले कुटेर घोचेर टाउकामा यहाँ लागेर र भुतुकै भएँ।
ए, टाउकोमा पनि लाग्यो।
यहाँ लागेर भुतुकै भएँ त। दाउराले पछाडि बुढी यताबाट दाउराले घोचेको कुटेको, मलाई सुत्न नदिएको, बस्न नदिएको, हरिले त्यसो गरेको हो।
अनि यो ठाउँमा बस्दाखेरि होइन, एक्लै बस्नु भन्दाखेरि पनि यो एक्लै बस्दाखेरि यो तपाईँको यो हेर्नु त कति हामीले पोकाहरू देखिरहेको छौँ, यो लुगाहरू देखिरहेको छौँ, यो चाहिँ किन ल्याउनु भएको तपाईँले?
यो पोल्न ल्याएको अहिले ऊ त्यहाँ पोलेँ, यहाँ पोलेँ, ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ पर पोलेँ।
ए
अनि त्यहाँदेखि तल खेतमा पनि लगेर पोल्नु पर्ने गरेर अलिअलि अलिअलि गरेर मल राखेको यिनीहरू त
ए, मलको लागि ल्याउनु भएको हो यो?
मलका लागि नै ल्याएको,
अनि यो प्लास्टिकहरू कपडाहरू त मल त हुँदैन नि दिदी।
मल नै ल्याएको, पोलिरहेको त अलिअलि झिकेर फ्याँको, पोलिरहेको त्यस्तै भयो। धान औँला जत्रै भइरहेछ, एक मुरी धान कतै एक मुरी धान बडा मसिना गरामा एक मुरी धान फल्छ अरूको, मेरो त एक मुरी धान भइरहेछ अहिले।
अनि दिदी एक्लै यसरी बस्दाखेरि दुःख लाग्छ कि लाग्दैन?
के गर्नु, कोही पनि छैनन्, के गर्नु भनौँ बस्छु, कोही पनि छैनन् भनौँ।
अनि बुबा आमाहरूको याद आउँछ कि आउँदैन?
आउँदैन, मरिगए के आउँछन् र उनीहरू आउँदैनन्।
अनि दिदीभाइहरू दाजुहरू कोही छ कि छैन?
दाजुभाइ म कान्छाकी छोरी, म कान्छाकी छोरी, साइलाको छोरो आछामा छ,
हजुर। ए अनि भेट्न आएको छैन?
आएको छैन। तँ उहीँ मर्छस् कि आउँछस् भने चाहिँ वंशीलाई थाहा छ,
ए वंशीलाई पनि थाहा छ यहाँ वंशी दाई माथि।
वंशीलाई पनि थाहा छ। यहाँ माथि थरथरे भोटे, थरथरे भोटे भन्छन् नि त माथि त्यो खसी पारेर हिँड्ने बुढो थियो नि त, त्यसको बुढी कि भदैनी रहेछिन्, त्यसकी बुढी भदैनी रहेछन्, उनी आछाम 3 वर्ष बसेर आएकी, मलाई थाहा छ, मैले जानेको छ भन्थिन्।
हजुर हजुर।
त्यो हो कि होइन उहाँ पनि सोधिहेर्नु, यहाँ वंशीलाई पनि सोधिहेर्नु, फोनमा आएर फोनमा बोलिहेर न भाइ।
ए हुन्छ, ठिकै छ, म सम्पर्क गर्ने जमर्को गर्छु है, कोसिस गर्छु।
भाइ बोलाएर ल्याउनु पर्छ, सबै उसले गर्छ, ऊ जान्दछ, उसले गर्छ। आछाम बसेको मान्छे उसले जान्दछ, ऊ गर्छ। म केही गर्न सक्दिनँ नानी, के गर्नु, मलाई एउटा घर बाउले दिएको छ, यति नै कमाएर खाएर बस्छु। बाउपट्टिको भाग उसको ऊ तलको लामो घर उसको भागमा परेको, हिँडेको छोडेर आमा त मरिन् होला हो कि।
अनि तपाईँको भाइलाई यहाँ बोलायो भने अनि तपाईँले चाहिँ भागभन्डा गर्नुपर्छ होला त। अनि
कता भाग भन्न गर्नु,
के पहिल्यै बुवाले गरिसक्नु भयो?
बाउले दिएको घर यो
तपाईँको भाइलाई चाहिँ कहाँ दिनुभएको अरे?
ऊ तलको पुछारको घर,
ए त्यो त अनि रोडले खाइसक्यो त।
ऊ त पुछार त्यो ठुलो लामो घर हो नि त, माथिल्लो रोडदेखि माथिल्लो, अनि त्यो पुछारको घर त्यो मोटर कुद्ने घर हो नि त।
ए रोडदेखि माथिल्लो? हजुर।
म कुरो गर्दैछु है नानी, मोटर कुद्ने घर हो। अनि बाउले तौली रोप्ने गरेको थियो, बाउले तौली रोप्ने गरेको थियो, एक मुरी तौली आउँथ्यो, माथितिर पनि गरो थियो, तलतिर पनि गरो थियो, गरेर एक मुरी तौली आउँथ्यो। बाउले तौली रोप्ने गरेको थियो। भरे सुन्नरे साउ आएर बाजेर भनेको तमासै गरो, बाउ दिन्न भने सुन्नरे म झन् छोड्दै छोड्दिनँ, दिँदै दिन्न, यहाँ यो गरौँ दिँदै दिन्न भन्ने। भरे त कुटाकुट गरेर त यी सुन्नरेले मुड्कीले यही नाखामा हानेछ, नाखैमा हानेछ। 5-6 महिनासम्म रगत चोक्टा चोक्टै झरो, पहिलेबाट नाकै भाँचिएछ, दुखेर रगतै भयो, रगत बग्दा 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 पिपेर रगत त वर्ष दिनसम्म हराएको थिएन। माथि कहाँदेखिको माथिएर झरेको, केले कुट्यो केले के गर्नु। अन्त त्यसो गरेर लडाइँ गरे, लडाइँ गरे, कुटाकुट गरे, लडाइँ गरे। साउ छोड्दिनँ भने बाउ दिँदै दिन्न भने, साउ म यो छोड्दिनँ भने बाउ दिँदै दिन्न भने, त्यसो गरेर कुटाकुट गरे, लडाइँ गरे। के गर्नु यति बेलासम्म सुन्नरे मरिगयो, रुखबाट काँडा औजारबाट लडेर बाउ पनि मरिगए। यतिखेर त आनन्द गरेर फन्काले खप्प गरेर धान खाँदैछ। हामीले 9 मुरी धान तिरेको सुन्नरेलाई, सुन्नरेलाई 9 मुरी धान तिरेको। एक वर्ष त धानै भएन छ। ऊ मङ्सिरमा अरे यतिखेर पानी आएन नि त, 1-2 वर्ष पानी आएन। त्यहाँदेखि खेत बाँझै बसेको, के गर्नु। अलिअलि सिमतिर रोपेको, पानी हुने ठाउँतिर अलिअलि रोपेको, यता गैरीतिर अलिअलि रोपेको, त्यही पनि पानी छेप्दै रोप्दै गरेर अलिअलि रोपेको थियो। उता डाँडो बाँझै बसेको, पानी पुगेन। अन्त त्यही मुरी चारेक धान, 4 मुरी धान आएछ र त्यति बुझाएको। भरे बाबुले तल 5 मुरी हो कि तल हर्ष थापाको त्यो डुम्रे तलको पुछारको खेत रोपेर 2 मुरी धान आएछ। 5 मुरी धान भएछ, 2 मुरी धान 10 पाती उनीहरूलाई लगे। अनि 2 मुरी 10 पाती हामीलाई दिएको रहेछ र त्यो धान ल्याएर अघि घरभित्र गुन्जी बेरेर राखेको थियो। अनि मलाई सोध्दै थियो, को त अर्काको के जान्नु त, धान छ कि छैन कि मलाई थाहा छैन, म जान्दिनँ हजुर, मलाई त थाहा छैन अर्काको क्या हो कता हो, म त बाहिर बाहिरै बसेर हिँड्दैछु, मलाई थाहा छैन हजुर भन्यो अरे। भरे सुन्नरे भित्रै पसेर गुन्द्रीमा धान मुरी धान थियो, यहाँ रहेछ धान, धान उहाँबाट यहाँ ल्याएर राखेछ र धान यहाँ रहेछ भनेर लगी छोडो, दुई मुरी धान त लगी छोडो। गुन्द्री खनेर धान लगेको र 5 मुरी पारिहाल्यो। अन्त के गर्नु, अर्का खेतको बनी गरेर ल्याएको धानसम्म लग्यो सुन्नरेले लगिरहेछ। हाम्रो चाहिँ खुड्काले चाहिँ उहाँ त्यसै खाइरहेछ सोरेर हजुर। अहिलेको वर्षदेखि त्यसै खायो। अनि अहिलेको वर्षदेखि यो पनि नदिने, यो पनि रोप्न नदिने, भन्दा नदिने। तैँले धानै नदिए पनि कमाइनै यहाँ कमाइनै लाउनु दिन्न, मेरो गाईगोरु चराउने कमाइनै लाउनु दिन्न भन्दै थियो। अन्त मैले चाहिँ कहाँ गएर बस्नु, मेरा बाउको मैले खान नपाउनु, भन्नु नपाउनु, कमाउन नपाउनु, त्यो के गरेको त हजुर? बाहुनले त यस्तो गरेनन्, बाहुनले त मलाई यस्तो गरेको थिएन, पानी दिन्थे। असार 12 दिन जाँदा त मैले टाकटुकै सकेर मैदारो गरेर बसेको, टाकटुकै सकेर मैदारो गरेर बसेको। अहिले चाहिँ तिमीहरू आउँदा यसै गर्नु, मलाई यसो गर्न पाइन्छ? मेरो बाबुले दिएको खोज्न पाइन्छ त? तिमीहरू अर्काको भाग के भनेर छोरी चेली मान्छेलाई खाओस् भनेर मेरा बाबुले दिएको, तिमीहरूले त्यस्तो गर्नु हो। अन्त पनि छ, अन्त गर्न जानु नि, म कमाउने मान्छेको छोरीहरू खाओस् भनेर मेरो बाबुले दिएको भाग त्यसो गर्न पाइन्छ? मेरो त बासै हरायो त कहाँ नानी, यसो गरिकन त मेरो बासै हरायो। अहिले कमाइनै लाउन नदिने भयो, कसो गर्नु अब भने के गर्नु? रुखको घाँस सबै काटेर उतु काभ्राको घाँस सबै उसैले काटेर लान्छ, टाँकीको घाँस उही काटेर लान्छ, यताउतिको घाँस उही काटेर लान्छ। कोदो रोपेको पोहोर गाईगोरु चराएर एउटा बालो टिप्नु परेन, मकै छरेन एउटा गोगो भाँच्नु परेन, गाईगोरुले खाइहाल्यो। कोदो रोपेको कामी गाउँबाट कोदा बिउ खोजेर ल्याएर ऊ त्यहाँ पाखामा रोपेको त्यो सबै नै खाइदिइहाल्यो। यहाँदेखि उता कोदै, यो दुई सुर्खा कोदै, यहाँदेखि यता यता मात्रै पोख्यो, मात्रै धान रोपेको सबै नै गाईगोरु चरादेखि गाईगोरु ल्याएर चराइदियो हजुर।
यो पिपल कसको पर्छ?
कुन यो मेरो हो,
अनि यो घाँस पनि मजाले काटेको छ, तपाईँले पनि काट्नु भएको?
कहाँको मैले काट्छ, खुड्काले हेपेर काटेर लगेको नि,
अनि सोध्यो होला नि त,
मेरै हो नि, दिन्न भनेको।
होइन म काट्छु भनेर सोध्नु भयो होला नि त।
सोध्दैन सोध्दैन हजुर, सोध्दैन खोज्दैन, सोधेको छैन, सोधेको छैन। यो दिनभरि पानी आएर उहाँ बसेँ, उयो त उधी ल्याएर सबै चराएछ, पिपलको घाँस काटेर लगेछ। अन्त त्यस्तो सोध्ने खोज्ने त छैन त, मलाई पाँच चारै धान दिन्छु भनेर मैले गरेको होइन। छोड्दै यहाँतिर कमाइ लाउनु दिन्न भन्नु, जब कसो गर्नु।
कहिले भनेको त्यसो?
अस्ति नै हजुर, पाइचारे धान पनि आउँदैन यो पाखामा, चार पाली धान आउँदैन। मलाई मैले कमाएको धानै पाँच पाँचै दिन्छु भनेको होइन, दिन्न म त कमाइ लाउनै दिन्न, मेरो गाईगोरु चराउँछु यता आउँदो। तेरो अघि नै सकिएको, तेरी आमाले सकिहाले, बाहुनीले सकिहालेको रहेछ, छैन अब तेरो केही पनि छैन, अब गाईगोरु चराउँछु, तेरा थाङ्ना बोटा लिएर बाटो लाग, तेरो सकेका ठाउँमा भनिरहेको अस्ति नै। अस्ति नै त्यसो भनिरहेको थियो। अन्त के गर्नु अब, हाम्रो नि त मान्छे होलान्, कसरी हलोगाडा ल्याएर रोप्दा रहेछौ, कसरी गोरु जोत्ता रहेछौ मैले कमाएका ठाउँमा, गोरु कहाँबाट ल्याएर जोतेको देख्नु न त अब भने। नटेरिकन घाँस पनि लान्छ, गाईगोरु चराउन ल्याउँछ, ल्याएको ल्याएकै चराएको चराएकै।
अनि आज भात खानुभयो दिदी? आज भात खानुभयो तपाईँले?
खाएको छैन हजुर, पकाउन गर्दैछु घरभित्र।
अनि कहिले पकाउनुहुन्छ?
दाउरा पनि छैन, चिरपट दाउरा काटेर राख्नु हुँदैन, बोकिहाल्छन् लगिहाल्छन्।
लगिदिइहाल्छ है।
चिरुवा दाउरा काटेर राख्नु हुँदैन, लगिहाल्छन्। अन्त दाउरा पनि भित्र राख्नु पऱ्यो, अलिक ठुलो बनाउनु पऱ्यो।
अनि चामलहरू छ कि छैन दिदी?
छैन हजुर। चामल त चामल उहाँ छरेर पाठे त्यत्रो पोको लामाका घरतिर लगिदिएँ, सबै चामल छरिदियो। यो हरिले ल्याएका कामीले चामल छरिदियो। हरिले ल्याएको हो कि खड्काले ल्याएको हो कि न खड्काले ल्याएको हो न हरिले ल्याएको हो, यिनीहरू छन्। उ त्यो दुई पोख्ता मैले रोप्दा रोप्दैको दुई पोख्ता खोसेर खड्कालाई दिएको छ, खड्कालाई दिएको छ। अर्काले दियो भनेर स्वर र हता न त जाँदैनौँ हजुर हामी त।
आफ्नो कमाइ खाने।
आफ्नै कमाएर खाने, छैन भने पनि त्यसै बस्छौँ बरु। त्यो अर्काले दिएका हातमा हता न त जाँदैनौँ हामी त। त्यसको त कस्तो बिगडा रहेछ, त्यसको त कस्तो बिगडा रहेछ। होइन त्यो दुई गरा मलाई तपाईँका बाउले दिएको त्यो दुई गरा तपाईँका बाउले दिएको थियो, ऊ गाउँबुढाका जमाइले धेरै भयो भनेर खोसेर त्यहाँ रोपिरहेछ। त्यो दुई गरा पनि हालिदिनुहोस्, त्यो दुई फोक्टा पनि दिनुहोस् गाउँबुढाको जमाइलाई।
त्यही त तपाईँको उद्धारको लागि, तपाईँलाई खानाको लागि त्यहाँनिर हाम्रो बुवाले चाहिँ मिलाइदिनु भएको थियो होइन, त्यति गरिदिनु भएको थियो, हो कि होइन भन्नु त त्यतिखेर?
हो त, हो त, बाबुले दिएको त हो नि, तपाईँका बाबुले दिएको। काका बाबु मरिगए त्यहाँदेखि त खोसेको त। ऊ त्यो दुई गारा पनि खोसे, त्यो दुई फोक्ता पनि खोसेको, रोप्दा रोप्दैको दुई फोक्ता खोसेको।
होइन फेरि अब दिदी यस विषयमा म पनि कुराकानी गर्छु कि के रहेछ भनेर, र तपाईँलाई उपलब्ध गराउने होइन।
त मैले रोपे जतिको त मलाई दिनुहोस्। आधी आधी फोक्ता काटेको पनि मेरो नाममा गराइदिनुहोस् हजुर। यी बाउले पोहोर बाउले करासो मिचिन्छ भनेर आधी आधी फोक्ता काटेको छ माथि सिमलीका रुखसम्मको चाहिँ हो। त्यो आधी आधी फोक्ता काटेको पनि मलाई दिनुहोस् हजुर।
अनि दिदी आज खाना चाहिँ पानी चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
ओ माथिबाट ल्याएको त्यो पानी पनि नाला ल्याएर ठुलो दुःख भयो हजुर। पानी खानको मलाई ठुलो दुःख भयो, ठुलो दुःख भयो हजुर। पानी खानको चाहिँ मलाई ठुलो दुःख भयो। यहाँ टेक्न दिँदैन,
पानी चाहिँ कहाँबाट ल्याउनु?
खेत रोपेपछि टेक्न दिँदैन, आलि भत्कियो भनेर टेक्न दिँदैन। अन्त भुतुकै भएर मरिगयो नि, त्यहाँ तिर्खा लाग्दा पानी खान सान पाइएन। उही माथिको ऊ उहाँको त्यही धाराको
होइन नि, यहाँनिर यत्रो पेप्सीहरू देखिराखिएको छ होइन, यो पेप्सीको बट्टाहरूमा पनि मजाले पानी लगाएर राखिराख्नु भयो नि।
राख्नु नि हो, माटो हालेर र खरानी हालेर केही रहँदैन, त्यस्तो खानु हुँदैन, के गर्नु त्यस्तो खानु हुँदैन। त्यो त हात धुन भाँडा माझ्न मात्रै हो, यस्तो चाहिँ खानु हुँदैन, मरिन्छ। पानी ल्याएर राख्न भने उतिखेर पानी ल्यायो पकायो खायो भनेर, उतिखेर पानी ल्यायो हो र हजुर पकायो खायो हिँड्नु, त्यस्तै गर्नुपर्छ। यस्तो भएपछि अनि घर बनाएर चाहिँ घर त बनाइदिनु सबै दुनियाँ चैनपुरतिर पोखराङतिर मुहानातिर घर बनाइदिएछ त बस्नु नि, घर बनाइदिएछ त बस्नु नि भन्छन्। उतापट्टि वाङ्गै यतापट्टि चिम च्यातेर वाङ्गै, अझ घरि त च्यादरै बोकेर लाने, ऊ छतमा लगेर लाउने, च्यादरै बोकेर लाने। अब पाखा खान, पाखा बसेर खा, तँलाई नदिने त च्यादर नदिने भनिरहेको, च्या नदिने भनिरहेको हरिको खटन रहेछ।
अनि यत्रो घर बनाइदियो, बनाइदिइसक्यो, कसले बनाइदिएको हो दिदी?
यो परमाधारका जेठाले
अहिले यो वार्ड कार्यालयबाट तपाईँलाई बजेट परेर होइन एकल महिलाको लागि यो सुरक्षित अवस्थाको घर बनाइदिएको हो होइन दिदी? अब यो सामान्य भए तापनि तपाईँलाई चाहिँ मजाले नै पुग्ने थियो, तर तपाईँले यो धेरै पोका र पाकीहरू धेरै चिजहरू ल्याएर राखेर यो घर पनि भत्किएको अवस्था जस्तो देखिन्छ नि, त्यसमा चाहिँ के हो?
होइन हजुर, होइन, मल छैन नि त, मल छैन। यो गरामा त यही पलेस्टी पोलेर हाल्छु, त्यो तलको तिन गरामा चाहिँ ऊ घरभित्रको माटो लगेर बोकेर हाल्छु।
अनि यो प्लास्टिकहरूले त मल हुँदैन नि दिदी।
कस्तो मल हुँदैन हौ, ऊ झार आउँदैन, किरा मरिहाल्दो रहेछ, किराले काटेर केही राखेन र त पोलेको त।
होइन, यसले त झन् रोग निम्त्याउँछ नि दिदी, यो त पोल्नु हुँदैन यहाँ।
किराले काटेर केही राखेन, खुम्ले किरा आउँछ, सिन्दुरे किरा, सबै खुम्ले किरा सिन्दुरे किरा लागेर त किराले काटेर केही थोक राखेन र त्यो पालेको त।
ए त्यसको चाहिँ यो औषधि रहेछ। ए भनेपछि यो सबै बोराहरू उठाउनुको कारण चाहिँ तपाईँले मल बनाउनको लागि है?
मलाई क्या लागि राखेको हो न, किरा मर्दो रहेछ र राखेको न त। ऊ मकैका फेदमा खुम्ले किरा खाइरहेको, धानका फेदमा सिँदुरी किरो पसिरहेको, मासमा सबै मसिना मासमा सेता किरा लागिरहेको। अन्त त्यहाँदेखि सबै पोलेर खरानी राख्छु, खरानी छरिदियो, तल लगेर खरानी छर्छु, यहाँ खरानी छर्छु। एकै ठाउँ पोल्नुपर्छ यो, एकै ठाउँ पोलिरहेको। खरानी उठाएर खरानी राखेको छ।
ए, त्यो चाहिँ खरानी उठाएर राख्नुभएको?
ऊ प्लास्टिक पोलेको खरानी राखेको त्यहाँ, खरानी राखेको पछि पानी आउँदा पोलेर बगाएर लगिहाल्छ, त्यसलाई अर्कामा त जान्छ। अनि मलाई राख्दै गरेको किराले खाएर केही राखिदिएन नानी, त्यसै गरेको। सिन्दुरी किरा पनि खुम्ले।
कहाँबाट ल्याउनुहुन्छ नि यस्तो सामानहरू, यति धेरै सामानहरू कहाँबाट ल्याउनु?
ओ बजारबाट,
त्यहाँ पनि प्रदूषण भएन यति ल्याएपछि त तपाईँले है? तपाईँले त यो पाँच खपनलाई त एकदम धेरै माया गर्नुभएको रहेछ है। फोहोर अरूतिर चाहिँ गर्न दिए पनि होइन, गरे पनि त्यहाँ चाहिँ सफा हुन्छ।
गरे पनि आफ्नै मल छ भनेर गरेको नानी, मलका लागि उस त्यसै पोलेर राख्छु, बरु घरमा पोलेको पनि छैन। त्यहाँदेखि भोलि पर्सि कमाइ लगाइसक्यो अनि खरानी छरिदिन्छु, खरानी छरिहाल्छु, पानीले बगाएर लगिहाल्छ, अलिअलि लाग्छ नरुवामा, त्यही किराले खान्छ कि भनेर गरेको।
ल दिदी, आज बोलिदिनु भयो, तपाईँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज समय दिनुभयो। के गर्दै हुनुहुन्थ्यो तपाईँलाई मैले भुल्याएँ एकछिन, त्यसको लागि सरी है दिदी।
म त केही गर्दिनँ हजुर, भात पकाउँछु खान्छु त्यति हो हजुर।
लु आज तपाईँले पकाउनु भएको भात म पनि खान्छु।
मलाई दुःख लु खाउँ,
पकाउनुलाई अब हामी तयार हुन्छौँ। ल ल ल।
ल लु खाउँ अब।